म चाहिँ भूषण राई हो। म चाहिँ उता हङकङबाट उहाँ हाम्रो दिदी भिमकुमारी राईको लागि सहयोग उता प्रदीप लोहोरुङ भाइले पठाइदिनु भएको छ। अनि उहाँले पठाइदिनु भएको पैसा चाहिँ म यहाँ हस्तान्तरण गर्न आइरहेको छु। जम्मा पैसा चाहिँ अब उहाँले 1,64,160 रुपियाँ नेपाली रुपियाँ पठाइदिनु भएको छ। संयुक्त आवाज परिवर्तन र राम्रो नराम्रो च्यानल, उहाँहरूले नै हाम्रो दिदीलाई यहाँसम्म ल्याउनु भएको छ र अहिलेसम्म पनि उहाँहरूले हेरविचार गर्दै गर्नुभएको छ र उहाँहरूलाई नै हामी हस्तान्तरण गर्नेवाला छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद श्यामजी। तपाईँले मेरो नाम भनिहाल्नुभयो। म चित्रबहादुर लोहोरुङ राई। आज त्यही सहयोग चाहिँ यहाँ जम्मा जम्मी 4,78,544 रुपियाँ 47 पैसा भएको छ। लोहोरुङ राई समाज युकेको तर्फबाट म श्यामजीलाई भिमकुमारी राईको उपचारको लागि म हस्तान्तरण गर्दैछु। धन्यवाद।
राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार अनि स्वागत छ म श्याम राईको। मानिस जाति यस संसारमा छुट्टै सोच विचार धारणा लिएको एउटा प्राणीमध्येमा सर्वश्रेष्ठ प्राणी मान्छे पर्छौँ। खाना र बाँच्न त पशु पन्छीले गर्छन्, तर मान्छेले त्यति मात्रै होइन। बाँचिन्जेल एकले अर्कोलाई दया माया साथ सपोर्ट दिनु नै एउटा मानवता हो। र भन्छन् मान्छे जस्तो होइन तर मान्छे भएर बाँच्न सिक भनेर भन्छन्। आज त्यही कुरालाई नै आज पुष्टि भइरहेको छ। र विशेष गरी हामी नेपालीमा छुट्टै किसिमको एउटा पहिचान छ हाम्रो। हाम्रो बाउ बाजेको पालोमा एउटा खुकुरी लिएर एउटा युद्ध लडाइँ गरेर एउटा नाम कमाए हामी नेपालीको सारा विश्वमा नाम छ बहादुरी। त्यति मात्रै होइन तर छुट्टै नेपालीमा एउटा पहिचान अहिले हामी भइरहेको छ, त्यो हो एक अर्कामा साथ सपोर्ट र माया। त्यही मायालाई कायम गर्नका लागि विगत लगभग 1.5 महिना अगाडि हामी सङ्खुवासभा जिल्ला को धुपु डके भन्ने ठाउँमा चाहिँ हामी स्तनमा क्यान्सर भएर क्यान्सर पीडित भिमकुमारी राई आमाको एउटा भिडियो रिपोर्टको लागि म पुगेको थिएँ भने केही समयमै फेरि हामीले हाम्रो भिमकुमारी राई आमालाई 1 महिना बढी भइसक्यो आज हामीले यस काठमाडौँमा लिएर उहाँको चेकअप पश्चात अहिले हाम्रो उपचार पनि हामीले सुरु भइसकेको छ। र विशेष गरी यस अभियानमा अभियान गर्नुहुने हाम्रो आदरणीय हाम्रो अभियानकर्ताज्यूलाई म सम्झन चाहन्छु। एउटा संयुक्त आवाज परिवर्तन समाज एउटा संस्था छ, जुन संस्था चाहिँ एउटा नाफामूलक होइन सेवामूलक संस्था हो, जस संस्थाका सदस्यज्यूहरूले धेरैजनालाई एउटा साथ सपोर्ट सहयोग गर्दै आइरहनु भएको छ भने म पनि त्यो संस्थाको एक सदस्य हुँ र रिपोर्टर। र उहाँहरू हुनुहुन्छ विशेष गरी हाम्रो मलेसियामा गोपीचन्द्र राई र शान्ति तिलुङ। र उहाँहरूले चाहिँ विशेष गरी मलाई यहाँ हामीसँग हुनुहुन्छ अहिले हाम्रो रूपा देवान बहिनी। बहिनीले एउटा भिडियो पठाउनु भयो जुन आमाको ब्रेस्टमा जुन घाउ भएको, त्यो भिडियो पाए पश्चात उहाँहरूले चाहिँ यो अभियान गर्नका निम्ति सरसल्लाह गरिकन मलाई एकपटक ती सङ्खुवासभा खाँदबारी पुगेर जुन आमाको रिपोर्ट लिएर आउनुहोस् सर, त्यसपछि हामीले हुने र सक्नेसम्म आमालाई उपचार गरौँ, सहयोग गरौँ भन्ने हाम्रो मनसाय छ भन्ने सल्लाह गरेर म पुगेँ मेरो साथमा टिमसँग र आमाको भिडियो रिपोर्ट पनि हामीले लिएर आयौँ। र त्यसमा विशेष साथ दिँदै आउनुभएको हाम्रो अभियानकर्ताहरू हुनुहुन्छ गोपीचन्द्र राई, शान्ति तिलुङ राई, भोगेन्द्र चामलिङ, राहुल आम्बुले, उत्तर कुमारी राई, सुरेन्द्र राई, रमेश कुमार राई भने बहराइनबाट जयराम राईजी हुनुहुन्छ र इजरायलबाट माया वनेम दिदी र सन्जु दिदी हुनुहुन्छ। र यस्तै प्रकारले यही साथ सपोर्ट र मायामा अहिलेसम्म हाम्रो आमालाई हामीले यहाँ काठमाडौँमा राखेर केही उपचार गर्न सकिरहेका छौँ।
र आज विशेष गरी 2076 साल वैशाख 2 गते हामी यस धापाखेल सुमेर अस्पताल नजिकै होटलमा हामी छतमाथि उपस्थित भएका छौँ र विशेष गरी हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय माननीय मनका धनी अनि समाजसेवी हाम्रो श्रीमान रिटायर क्याप्टेन चित्रबहादुर राईज्यू हुनुहुन्छ र उहाँले पनि जुन हाम्रो भिमकुमारी आमाको लागि सर सहयोग लिएर आउनुभएको छ भने यस विषयमा उहाँसँग हामी कुरा गर्नेछौँ। आउनुहोस्, हामी उहाँसँग कुरा गरौँ।
धन्यवाद श्यामजी, तपाईँले मेरो नाम भनिहाल्नुभयो। म चित्रबहादुर लोहोरुङ राई। आज म मेरो व्यक्तिगत तर्फबाट होइन, म चाहिँ लोहोरुङ राई समाज युके बेलायतको तर्फबाट प्रतिनिधित्व गर्दै आज राम्रो नराम्रो कुरोको च्यानल हेरिरहनुहुने सम्पूर्ण श्रोत दर्शकहरूलाई लोहोरुङ राई समाज युकेको तर्फबाट नमस्कार, अभिवादन। र मेरो साथमा मेरो उहाँ पनि हुनुहुन्छ, आफै परिचय उहाँले दिनुहुन्छ।
थोरै हजुरको परिचय दिनु।
मेरो अमिस लोहोरुङ राई, म पनि यहाँ उहाँ युकेको प्रतिनिधि भएर उहाँ बुवासँग एउटा प्रतिनिधिको रूपमा आएको छु।
विशेष गरी हजुरहरूलाई सम्पूर्ण हाम्रो टिमबाट नै स्वागत अनि धन्यवाद छ। र विशेष गरी हजुरले हाम्रो भिमकुमारी राई आमाको निम्ति सर सहयोग जुन के कस्तो लिएर आउनु भएको छ भनिदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
धन्यवाद। विशेष गरी जब तपाईँहरूले यो राम्रो नराम्रो कुरोको च्यानलबाट हाम्रो भिमकुमारी राई लोहोरुङ राईहरूको चेलीबेटी छोरी चेली र वास्तवमा उहाँ चाहिँ मेवाहाङ राईहरूको परिवार हुनुहुँदो रहेछ। उहाँको जब हामीले भिडियो हेऱ्यौँ, त्यो हेर्ने साथ म त्यतिखेर युकेमै थिएँ र हाम्रो युकेमा जुन सामाजिक सञ्जाल मार्फत यसको बहुत चर्चा भयो। अनि चर्चा हुनसाथ त्यहाँनिर हाम्रा कमिटीहरू हुनुहुन्छ, जसमा अहिले कमल लोहोरुङ राईले लिड गरिरहनु भएको छ, उहाँ अध्यक्ष, अनि भरत लोहोरुङ राई उहाँ महासचिव हुनुहुन्छ र साथमा बुद्धि छुक्वाली लोहोरुङ राई उहाँ सल्लाहकार हुनुहुन्छ। र उहाँहरूले जब यो च्यानल हेर्ने बित्तिकै अलिकति नकारात्मक कुरो पनि हामीले त्यहाँ सुन्नमा आयो र उहाँहरूले मिटिङ बसी उहाँहरूले फैसला गर्नुभयो, ल अब हामीले सामाजिक सञ्जाल मार्फत भाइबर मार्फत हाम्रो समाजमा जसले जति सहयोग गर्नुहुन्छ हामी आह्वान गरौँ भन्ने उहाँहरूले सल्लाहकारहरूले सल्लाह दिनुभयो। अनि त्यसबापत उहाँहरूले भाइबर मार्फत आह्वान गर्नुभयो। अनि आह्वान गरेपछि धमाधम हाम्रा लोहोरुङ राई समाज युकेका सम्पूर्ण परिवारहरूले आफूले सक्दो आफ्नो यथाशक्तिले उहाँहरूले सहयोग गर्न सुरु गर्नुभयो। र साथै भिमकुमारी राई जस्तै हाम्रा छोरी चेलीहरू पनि हुनुहुन्छ उहाँ, जस्तै अरू अरू गैर लोहोरुङहरूसँग बिहेबार गर्नुभएको, उहाँहरूले पनि हाम्रो भिमकुमारी राईलाई सक्दो छोरी चेलीहरूले पनि सहयोग गर्नुभएको छ। र जम्मा जम्मी अहिले मैले नामेरोल हेर्दाखेरि 68 जना हाम्रा लोहोरुङ परिवारहरूले सहयोग गर्नुभएको छ। र साथै युकेको स्विन्डन भन्ने ठाउँमा एकजना चन्द्र लोहोरुङ लुम्बेन, उहाँलाई साइला राई भनेर पनि चिनिन्छ, उहाँले आफ्नै विचारले आफू बसोबास गर्नुभएको ठाउँमा आफ्नो खुसीले गैर लोहोरुङहरूलाई जति सक्नुहुन्छ उहाँले आफै चन्दा आह्वान गर्नुभयो र 1007 पाउन्ड पनि उहाँले आफै उठाउनुभयो। गैर लोहोरुङहरू जम्मा उहाँहरू 74 जना हुनुहुन्छ स्विन्डनवासी, उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
त्यसले गर्दाखेरि आज त्यही सहयोग चाहिँ यहाँ जम्मा जम्मी 4,78,544 रुपियाँ 47 पैसा भएको छ, जसमा उहाँहरूले मलाई एउटा पत्र लेखेर उहाँहरूले मलाई जिम्मेवारी निभाउनु भनेर भन्नुभएको छ र त्यसैको प्रतिनिधित्व आज म गर्दैछु। र उहाँहरूले यसमा के भन्नुभएको छ भनेदेखि यो जम्मा टोटल रकमको 15% चाहिँ भिमकुमारी राईलाई हस्तान्तरण गर्नु, किनभने हाम्रो छोरी चेली भएको नाताले उहाँको हौसिलाको लागि 15% चाहिँ उहाँलाई हस्तान्तरण गर्नु, बाँकी रकम चाहिँ जो अहिले तपाईहरूले जसले अभियान चलाउनु भएको छ तपाईहरूलाई हामीले धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ। जबकि हाम्रो भिमकुमारी राई चाहिँ गाउँघरमा त्यत्तिकै पीडाले बसिरहनु भएको थियो र तपाईहरूले उहाँलाई चाहिँ के कति यो डोनेसन उठ्छ भन्ने थाहै नभइकन तपाईहरूले चाहिँ हामी उपचार गर्छौँ हाम्रो पहलमा भनेर हजुरहरूले यहाँ लिएर आउनुभयो, जबकि आर्थिकको कति हुन्छ भन्ने थाहै थिएन र पनि हजुरहरूले जिम्मा लिएर यहाँ आउनुभयो र यहाँ लिएर उपचार सुरु गर्नुभयो। र अहिले हामी भनौँ म लगायत सम्पूर्ण युके मा बस्नुहुने लोहोरुङ समाज अथवा उहाँका कमिटीहरूले यति भनौँ 4,78,000 उठाउने सक्षम हुनुभयो उहाँको उपचारको लागि, यो त थाहा थिएन र जे भए पनि उहाँहरूले सहयोग दिनुभयो र यति उठ्यो र त्यो थाहै नपाई हजुरहरूले यहाँ ल्याउनु भयो। तपाईँहरूलाई हाम्रो छोरी चेलीलाई यसरी हेरिदिनु भएकोमा धन्यवाद छ। र जम्मा जम्मी अहिले हामी भिमकुमारी राईलाई चाहिँ 72,000 रुपैयाँ क्यास उहाँलाई हामी हस्तान्तरण गर्छौँ। उहाँले जे गर्नुहुन्छ त्यही उहाँले गर्नुहुन्छ। बाँकी 4,06,545 रुपियाँको चेक चाहिँ म तपाईँलाई नै हस्तान्तरण गर्ने मेरो योजना छ। र हामी भिमकुमारी हाम्रो छोरी चेली भाना भान्जीलाई चाहिँ स्वास्थ्यको लाभको शुभकामना पनि उहाँहरूले यहाँ पठाउनु भएको छ। र साथसाथै हजुरहरूलाई कमिटीले धेरै धन्यवाद भनेर यो पत्रमा लेखिएको छ र हजुरलाई मैले एउटा पत्र पनि हस्तान्तरण गरेको छु।
हजुर दर्शकवृन्द अनि हाम्रो माननीय आदरणीय सहयोगीज्यूहरू, विशेष गरी युकेबाट हाम्रो दाजु हाम्रो यहाँ आउनुभयो, उहाँलाई स्पेसल हामी धन्यवाद दिन्छौँ। र जति पनि त्यहाँ सहयोग गर्ने हाम्रो सहयोगीज्यूहरूलाई पनि हामी हृदयदेखि नै हामी नमन गर्दछौँ अनि सलाम गर्दछौँ। र उहाँहरूको जुन हस्तान्तरण कार्यक्रम यहाँ अलिकति रोकेर फेरि यता अर्को एकजना हामीसँग समाजसेवी एउटा महान मनका धनी व्यक्ति उपस्थित हुनुहुन्छ हामीसँग र उहाँ हुनुहुन्छ युके हङकङबाट लोहोरुङ समाज टिमबाट चाहिँ उहाँ एउटा लिड गरेर आउनुभएको छ र उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते सबैजनालाई। म चाहिँ भूषण राई हो। म चाहिँ उता हङकङबाट उहाँ हाम्रो दिदी भिमकुमारी राईको लागि सहयोग उता प्रदीप लोहोरुङ भाइले पठाइदिनु भएको छ। अनि उहाँले पठाइदिनु भएको पैसा चाहिँ म यहाँ हस्तान्तरण गर्न आइरहेको छु। जम्मा पैसा चाहिँ अब उहाँले 1,64,160 रुपियाँ नेपाली रुपियाँ पठाइदिनु भएको छ र त्यो रकममा लगभग 16-17% हुन्छ होला त्यो चाहिँ हाम्रो दिदीको साइडमा र अनि बाँकी पैसा चाहिँ यहाँ हाम्रो संयुक्त आवाज परिवर्तन र राम्रो नराम्रो च्यानल उहाँहरूले नै हाम्रो दिदीलाई यहाँसम्म ल्याउनु भएको छ र अहिलेसम्म पनि उहाँहरूले हेरविचार गर्दै गर्नुभएको छ र उहाँहरूलाई नै हामी हस्तान्तरण गर्नेवाला छु। र हङकङमा रहनुभएका सम्पूर्ण सहयोगीहरूलाई म उहाँहरूलाई आज हस्तान्तरण गरिँदैछ भनेर चाहिँ म जानकारी प्लस अनि उहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो अरू खास लामो कुरा छैन।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद, विशेष गरी यहाँसम्म आइदिनु भएको छ जुन एउटा सहयोग रकमलाई लिएर भने अलिकति हाम्रो दर्शकहरूलाई अनि हाम्रो अभियन्ताहरू पनि हुनुहुन्छ र सहयोगीज्यूहरूलाई जानकारीको लागि के कसरी त्यहाँको रकमहरू जम्मा गर्नुभयो अलिकति भनिदिनुहुन्छ कि?
यसमा खास मलाई चाहिँ यो जानकारी भन्दा पनि त्यो हङकङबाट चाहिँ उहाँहरूले सहयोग सङ्कलन गरेर पठाइदिनु भएको रकम मात्रै मैले आज जस्ट लिएर मात्रै आएको छु र तपाईँहरूलाई दिन मात्रै आएको हुँ। म उहाँहरूले क कसले क कसले दिनुभएको छ भनेर चाहिँ मलाई सबैको नाम थाहा छैन। उता चाहिँ लोहोरुङ समाज उहाँहरूले कलेक्ट गर्नुभएको, यहाँ प्रदीप भाइ उहाँले चाहिँ म मार्फत यता हस्तान्तरण गरिदिनु भनेर अनुरोध गरिदिनु भएकोले म चाहिँ यहाँसम्म आएको हुँ।
हजुर, विशेष गरी हङकङमा रहनुभएका हाम्रो लोहोरुङ समाजका नेतृत्व गर्नेहरू जति पनि हाम्रो लिडरहरू हुनुहुन्छ, हाम्रो अगुवाहरू, उहाँलाई हामी यति बेला सम्झन चाहन्छौँ र विशेष हृदयदेखि नै उहाँलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले पनि एउटा माया स्वरूप, एउटा मायाको चिन्ह स्वरूप, कुनै एउटा ऋण होइन, कुनै सापटी होइन, एउटा हाम्रो भिम कुमारी आमाको लागि उपचारको लागि भनेर एउटा दान स्वरूप रकमहरू पठाउनु भएको छ भने यस बेला हामी त्यही रकमहरूलाई हस्तान्तरण गर्नका निम्ति म यतिखेर हाम्रो दाजु म अनुमति दिँदछु। हुन्छ भनेपछि अहिले हामीसँग रकम चाहिँ एकमुष्ट भएकोले गर्दा हङकङ लोहोरुङ समाज र युके लोहोरुङ समाजबाट एकमुष्ट रकम यहाँ हाम्रो दाजुको हातमा छ। यो चाहिँ हाम्रो भिम कुमारी आमालाई हस्तान्तरणको निम्ति म अनुमति गर्दछु।
लबे
इगो
यो चाहिँ 1 लाख गो चाहिँ यो रकम चाहिँ होइन, त्यहीँ बस्नु न, देखिन्छ।
इच्छा गएँ एकछिन है, ल म नि यतै जाउँ कि? हुन्छ, हस् हुन्छ।
यो रकम चाहिँ 72,000 युकेबाट लोहोरुङ राई समाजले 15% दिनु भनेर यो चाहिँ तपाईँलाई दिइएको छ र 28,000 चाहिँ हङकङबाट थप गरेर जम्मा यहाँ 1 लाख रकम तपाईँको मोरल सपोर्टको लागि उहाँहरूले दिनु भन्ने हामीलाई निर्देश भएको कारणले गर्दा हामीले दिएको छ।
ल।
यो तपाईँको विचारअनुसार जे गर्नुहुन्छ है।
अब यहाँ हाम्रो रूपा बहिनीलाई सुरुमा चिने कारणले रूपाको क्षमा भएकोले म क्षमा भन्ने गर्दछु र यो रकम चाहिँ तपाईँलाई उपचारभन्दा पनि छुट्टै तपाईँलाई एउटा माया गरेर तपाईँलाई चाहिँ एउटा पकेट खर्च जस्तो दिनुभएको छ। यी सहयोग गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ क्षमा यतिखेर?
मैले हृदयबाट नै मुरी मुरी धन्यवाद सबै महानुभावहरूलाई, आमा दिदीबहिनीहरूले, लोहोरुङ समाज परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु हृदयबाट नै। अनि अब मेरो भन्नु यति नै होला नि, हर्षित भएँ म यति तपाईँहरूले मलाई रकम पठाइदिनु, पैसा र पठाइदिनु भएकोमा धेरै धेरै हर्षित छु। अनि हजुरहरूलाई धेरै धेरै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति नै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
अनि तपाईँलाई यहाँ बस्न खान केही दुःख छ कि छैन, कस्तो के छ?
बस्नु खान केही दुःख छैन, एकदम सम्पूर्ण छ। मलाई बस्नु खान पनि सम्पूर्णै छ, राम्रै छ अहिलेसम्म।
तपाईँको उपचार भइरहेछ नि होइन क्षमा?
उपचार पनि भइरहेकै छ, किमो भइरहेको छ, अनि औषधि पानी पनि भइरहेको छ।
किमो चढायो नि अस्ति? ल हजुर दर्शकवृन्द, म कति मैले अपडेट नगरे पनि विशेष गरी यहाँ हाम्रो यतिखेर हाम्रो रूपा बहिनी हुनुहुन्छ। रूपा बहिनी भएको कारणले हामी आमासँग कनेक्ट हुने अथवा हाम्रो क्षमालाई चिन्ने मौका पनि पऱ्यो, त्यसैले रूपा बहिनी यहाँ हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ हाम्रो दर्शकहरूलाई अनि ती हाम्रो सहयोगीज्यूहरूलाई?
विशेष गरी लोहोरुङ समाज हङकङ र युके वासीहरूलाई मुरी मुरी धन्यवाद सहयोग गरिदिनु भएकोमा भन्न चाहन्छु।
र सुरुमा जुन कनेक्ट भएर हामीलाई त्यहाँसम्म आउनको निम्ति जुन अभियान चलाउने संयुक्त आवाज परिवर्तन समाजका हाम्रो सदस्यहरू गोपीचन्द्रज्यू र शान्ति दिदीलाई के भन्नुहुन्छ?
शान्ति दिदी र गोपीचन्द्र सरलाई मुरी मुरी धन्यवाद। सुरुमा उहाँहरूले गर्नुभयो, त्यस पछाडि सबै अब राम्रो नराम्रो च्यानल हेर्नुहुने महानुभावहरूले देखेर सबैबाट सहयोग जुट्दैछ। विशेष गरी संयुक्त आवाज परिवर्तन समाजलाई धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, र फेरि पनि हामीसँग चेक हस्तान्तरण कार्यक्रम रहेकोले गर्दा यो चेक हस्तान्तरण कार्यक्रममा हामी लाग्नेछौँ। म उहाँलाई अनुमति दिँदछु। र हजुरको हातमा चेक देखिरहेछु, यस चेकमा टोटल एमाउन्ट कति छ भनिदिनुहोस् न त।
धन्यवाद श्यामजी। यो चेक चाहिँ जम्मा जम्मी 4,06,545 रुपैयाँको चेक लोहोरुङ समाज, लोहोरुङ राई समाज युकेको तर्फबाट म श्यामजीलाई भिमकुमारी राईको उपचारको लागि म हस्तान्तरण गर्दैछु। धन्यवाद।
र विशेष गरी हङकङबाट अघि पनि हामीले सबै यसको बारेमा भनिसक्यौँ भने अहिले फेरि हातमा यो रकम छ, यो रकम के कति छ अलिकति भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अहिले 1,36,160 रुपियाँ छ। यो चाहिँ हङकङ लोहोरुङ समाज हङकङबाट आएको पैसा हो। यसमा चाहिँ जुन यो राम्रो नराम्रो च्यानलको हाम्रो श्यामजीहरूले चाहिँ हाम्रो बिरामी दिदीको लागि चाहिँ उहाँहरूले पहिल्यैदेखि र अहिलेसम्म उहाँहरूको हेरचाहदेखि लिएर रकम जुटाइदिने काम गरिराख्नु भएको छ। त्यही भएको नाताले मैले यो उताबाट आएको रकम पनि उहाँहरूलाई हस्तान्तरण गर्दैछु। 1,36,160 रुपियाँ छ।
हुन्छ, धन्यवाद। विशेष गरी फेरि पनि हाम्रो हङकङका लोहोरुङ समाज टिमका सम्पूर्णलाई यस बेला म धन्यवाद दिन चाहन्छु, किनभने साँच्चै हाम्रो यहाँ हाम्रो दाजुले भनिसक्नुभयो, जब हामीले जुन सुरुवात गर्दा हाम्रो गोपी चन्द्रज्यू र हाम्रो शान्ति तिलुङज्यूले चाहिँ जुन कुरा राख्दा हामीले यति धेरै सहयोग उठ्छ, हामीले उहाँको लागि यहाँसम्म गर्न सक्छौँ भन्ने सोच लिएका थिएनौँ। हामीलाई थाहा थियो क्षमाको जुन आमाको चाहिँ ब्रेस्ट क्यान्सर भएकै हो भनेर, तर पनि क्यान्सर पारित भएको थिएन, किनभने गाउँघरको उपचार हस्पिटल नभएको कारणले गर्दा उहाँलाई काठमाडौँ ल्याउनु पर्ने, अर्थात् हामीले चितवन भरतपुर लानुपर्ने भएकोले गर्दा यहाँ नै लिएर हामीले चाहिँ स्टेप बाई स्टेपको हामीले चेकअप गऱ्यौँ र सुमेरुमा हामीले सुरुमा चेकअप गऱ्यौँ। त्यो 6 दिनको दिन रिपोर्ट आयो, त्यस रिपोर्टमा चाहिँ क्यान्सर हो भन्ने कुरा प्रमाण लाग्यो। फेरि त्यही मासुको जुन टुक्रा हुन्छ त्यसलाई चाहिँ हामीले भक्तपुर क्यान्सर हस्पिटल लगेर हामीले बुझायौँ। त्यहाँबाट फेरि रिचेकअपको लागि हामीले लगभग 12 दिन र 14 दिन बिचमा हामीले उहाँको रिपोर्ट पायौँ र उहाँको क्यान्सर भएको जुन प्रमाण भएपछि हामीले आमाको उपचार हामीले पहिलो साइकलिङ किमोथेरापी हामीले गरिसकेका छौँ भने अब बाँकी कन्टिन्यू गइरहेको छ। र यसरी नै हाम्रो महान मनका धनीहरूले यति धेरै माया गरेर यो राम्रो नराम्रो च्यानल मार्फत हामीले प्रसारण गरेका जुन भिडियोलाई विश्वास गरेर उहाँले आज चिनजान नभए पनि यति धेरै रकमहरू आज मलाई विश्वास गरेर पठाइरहनु भएको छ र आज मेरो हातमा चेक अनि यो पैसा पाएको छु। र विशेष सम्पूर्ण सहयोगीहरूलाई म लगायत हाम्रो टिम अनि संयुक्त आवाज परिवर्तन समाजबाट उहाँलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अन्त्यमा हामी आएका छौँ भने यस बेला अलिकति म हाम्रो सहयोगीहरूलाई एक दुई शब्द के भन्नुहुन्छ त अन्त्यमा हजुरले?
विशेष गरी चाहिँ यसमा हाम्रो दिदीको जुन उपचारको लागि यहाँहरू सुरुदेखि अहिलेसम्म लागि परिराख्नु भएको छ, संयुक्त आवाज परिवर्तन समूह प्लस तपाईँहरू यो राम्रो नराम्रो च्यानल, तपाईँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, यति नै।
र विशेष हाम्रो रूपा बहिनी जसले गर्दा हामी जोडियौँ, यति धेरै एउटा मानवताको एउटा कर्तव्य निभाउन पाइरहेका छौँ भने हाम्रो सहयोगीहरूको निम्ति तपाईँ के भन्नुहुन्छ? यहाँ मेरो हातमा रकम अनि चेक पनि आएको छ, हामी खुरन्दार निरन्तर खटी पनि रहेका छौँ, के भन्नुहुन्छ यति बेला?
समग्रमा भन्नुपर्दा सबैलाई धन्यवाद, मुरी मुरी धन्यवाद।
क्षमा, तपाईँको उपचारको लागि यहाँ हाम्रो सरहरूले 4,06,545 रुपियाँ चेक यहाँ रकमहरू दिनुभएको छ। यी सबै सहयोग गर्ने तपाईँ अन्त्यमा के भन्नुहुन्छ क्षमा?
म मुरी मुरी धन्यवाद दिन चाहन्छु हृदयबाट नै जम्मैलाई। यो पैसा जसरी दियो, जसरी दिनुभयो त्यसै गरी भगवान्ले मेरो यो रोग पनि हटाइदियोस्, म निको भएर जानु पाऊँ, स्वतन्त्र भएर राम्रो हृष्टपुष्ट भएर बाँच्नु पाऊँ भन्ने मेरो ठुलो उद्देश्य, नीति उद्देश्य छ। अब यति भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु।
सबै सहयोग गर्नलाई धन्यवाद।
मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
र हजुर विशेष गरी एउटा दुःख गरेर कष्ट गरेर यहाँसम्म आउनुभयो र जति पनि रकमहरू सहयोग जुटेका छन् सम्पूर्णलाई अन्त्यमा के भनिदिनुहुन्छ एक दुई शब्द?
धन्यवाद श्यामजी। विशेष गरी त जसले हजुरहरूले हाम्रो छोरी चेलीलाई पहल गरिदिनु भयो र यहाँसम्म ल्याइदिनु भयो, विशेष गरी तपाईँहरूलाई हामी लोहोरुङ राई समाज युकेको तर्फबाट म आज उहाँहरूको प्रतिनिधि हो।
र उहाँहरूको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो छोरी चेली भान्जी उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्दछु र उहाँहरूले पत्रमा पनि त्यही लेख्नु भएको छ। र सम्पूर्ण हाम्रो सहयोगी मनकारी गैर लोहोरुङ जसले 74 जना उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र साथै सम्पूर्ण हाम्रा छोरीचेली लोहोरुङ समुदाय युकेका हाम्रा मेम्बर्सहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यहाँबाट हेर्दाखेरि चाहिँ युके भनिन्छ, कति राम्रो होला के होला भन्ने ठानिन्छ, तर जसमा म आफैले भोगेको छु र उहाँहरू के कसरी चलिरहनु भएको छ त्यो सम्पूर्ण मलाई थाहा छ। त्यहीलाई बावजुद पनि उहाँहरूले सहयोग यहाँ मात्रै नभएर अरू अरू ठाउँमा पनि गर्दै आउनु भएको छ। त्यस कारणले उहाँहरूलाई म धन्यवाद, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद श्यामजी।
धन्यवाद। र तपाईँको तर्फबाट एक दुई शब्द सहयोग गर्नेहरूलाई।
धन्यवाद श्यामजी। अब विशेष गरेर यो हाम्रो चेलीको क्यान्सर जस्तो उपचारको लागि चाहिँ अब तपाईँहरू दिनरात अब यो उपचारको अभियानमा चाहिँ दिनरात खटिनु भएकोमा तपाईँहरूको यो राम्रो नराम्रो कुरा च्यानललाई पनि धेरै धेरै धन्यवाद। त्यस पछाडि यो अभियानलाई चाहिँ अब स्वदेश विदेशमा बसेर चाहिँ अब आफ्नो पसिनाको कमाइबाट चाहिँ अब थोर बहुत जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जति पनि विदेशमा बसेर यसरी यो पैसा धेरै भएर उहाँले दिनुभएको होइन, उहाँले आफ्नो रात दिनको कमाइबाट दुःख गरेर उहाँले आफ्नो इच्छा चाहनाहरू, आफ्नो परिवारका दुःख खाँचोलाई पनि अलिकति रोकेर छुटाएर काटेर उहाँले एउटा यो सहयोग गर्नुभएको छ भने यो सहयोग रकमलाई हामी फेरि बादमा जब अहिलेसम्म सहयोग गर्नुहुने हाम्रो सहयोगीज्यूहरूको नामहरू बिस्तारै म अपडेट गरि नै रहेको छु र फेरि पनि सहयोग आएको हामी अपडेट गर्दै जानेछौँ र अन्त्यमा हाम्रो क्षमाको उपचार हामी कहाँसम्म सफल हुन्छौँ र कहाँसम्म हामी पुरा गर्छौँ, त्यसपछि फेरि फाइनल हामी एउटा भिडियो सम्पूर्ण दर्शकहरू र सहयोगीज्यूहरूमाझ ल्याउनेछौँ र त्यो भिडियोमा चाहिँ के कति रकम टोटल्ली र के कति खर्च भयो, पुग्यो या उब्रियो, यसबारेमा पनि हामी जानकारी दिनेछौँ। र हाम्रो क्षमाको लागि उब्रेको रकम उब्रेको खण्डमा त्यो रकम पनि फेरि हामी जसरी यहाँ अभियानकर्ताज्यूहरूसँग नै हामी सरसल्लाह गरेर के गर्नुपर्छ भन्ने विषयमा पनि हामी छलफल गरेर मात्रै हामी त्यसको फैसला गर्नेछौँ भन्दै जति पनि सहयोगीहरूलाई हामी धन्यवाद दिन्छौँ र विशेष जसले भिडियो हेरेर सेयर गरिदिनु भयो त्यो पनि तपाईँहरूको त्यही सेयरको एउटा सहयोगले पनि आज फेरि यो सहयोगी मनका धनी कहाँ यो भिडियोहरू पुग्न सके। त्यसैले ती भिडियोलाई लाइक कमेन्ट सेयर गर्ने सम्पूर्णलाई पनि हामी धन्यवाद दिन्छौँ र विशेष हाम्रो भिम कुमारी राई आमाको उपचार सफल होस् र उहाँको चाँडै स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण दर्शकहरूलाई फेरि पनि यहीँ अनुरोध गर्दछु, यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् ताकि अरू अरू मनका धनी कहाँ पनि फेरि पुगोस् र सबैले एउटा दान धर्म सेवा गर्ने मौका मिलोस् भन्दै म श्याम राई पनि अहिले यहीँ बिदा चाहन्छु। हस्त, धन्यवाद।